Welcome to my YouTube channel. नमस्कार सबैजनामा, सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी धरानको यो श्रम संस्कृति पार्क घुम्नलाई जाँदैछौँ। हामी चाहिँ त्यसलाई ओसो पार्क भनेर पनि चिन्ने गर्छौँ। त्यहाँनिरको घुमाइ हुनेछ आज हाम्रो। यहाँबाट चाहिँ हामी यो धरान 1 नम्बरबाट चाहिँ त्यहाँनिर लागिसकेको छौँ। यहाँबाट नजिकै छ, धेरै टाढा पनि छैन। आज तपाईँलाई म त्यहाँको रमणीय रमणीय दृश्यहरू देखाउने छु, हेर्दै जानुहोला। मेरो च्यानललाई माया गर्नुहोला, सबैजनाले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हेर्नुहोला है मजाले। यो हामी चाहिँ त्यहाँ पुग्नेछौँ, यो बाटोमा जाँदैछौँ। अब चाहिँ हामी लगभग पुग्न लागिसकेका छौँ। यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ अलिक ओह्रालो रहेछ। अघि त हामी सजिलै बाटो आएको थियौँ, यहाँबाट चाहिँ अलिक ओह्रालो छ, ओह्रालो जानुपर्छ। अब भर्खर भर्खर चलाउन, साधनहरू चलाउन जानेकालाई चाहिँ अलिकति ओह्रालो नै रहेछ। अब हामी चाहिँ पहिला पनि आएको थियौँ, खासै वास्ता चाहिँ लागेन, तर म चाहिँ पहिलोचोटि लिएर आउन चाहिँ साधन चाहिँ ओह्रालो भएको कारणले गर्दाखेरि अलिकति कन्ट्रोल गरेरै चलायौँ। चलाउन त त्यस्तो गाह्रो त भएन, बाटो अब ठिक्ककै छ, त्यस्तो ठुलो पनि छैन। बाटो राम्रो चाहिँ राम्रो छ, अलि सानो सानो छ। अब क्रस हुनका लागि चाहिँ अब हामीलाई अलिकति सिकारु मान्छेलाई चाहिँ अलिकति गाह्रो जस्तो लाग्ने यो ओह्रालो भएको कारणले गर्दाखेरि। अरू त सबै ठिकै छ, राम्रो छ बाटो, सबैजना पुग्नलाई सजिलै छ, अटोहरू गइहाल्छ, पुग्नको लागि त्यस्तो अप्ठ्यारो छैन। यो चाहिँ हाम्रो खोलाको बिचमा खोला, दुईतिर पार्क बनाएको छ, हेर्नलाई पनि राम्रो छ, घुम्न डुल्नलाई राम्रो छ, एकदम प्रकृतिसँग घुलमिल हुने गरेको छ, राम्रो छ। अब चाहिँ लगभग हामी छेउमै भयौँ है, अब छेउमै आइपुग्यौँ। यहाँनिर पुल छ, पुलबाट हामी पारी तर्नेछौँ, पारी तरेर हाम्रो स्कुटी राख्नेछौँ, अनि चाहिँ हामी घुम्नेछौँ, रमाइलो गरी घुम्नेछौँ, रमाइलो गर्नेछौँ, हेर्नेछौँ। त्यहाँनिर भित्र चाहिँ अब घुम्न आउनुभएको मान्छेहरूदेखि बाहेक अब त्यस्तो पसल ससल केही पनि छैन, घुम्ने ठाउँ मात्रै हो पार्कभित्र। त्यही भएर यो पुलबाट कटेर गएर हामी चाहिँ यहाँनिर यता दुईतिरबाट छिर्ने बाटो छ भने हामी अर्कातिरबाट छिर्ने बाटोबाट छिर्दैछौँ।
बोक्न चाहिँ अलि हाइट
आएन, अलिक अलिक यता मिलाउनु हो त्यसरी। बस्नु न, म खिचिदिन्छु।
मैले खिचिदिन्छु।
एउटा म पनि खिचिदिन्छु। अलिक मिलाउनु न।
भएन।
अलि होचा मान्छेहरूका लागि बनाएको।
अँ रहेछ। अनि के मिलेन?
हो।
यस्तो चाहिँ हो।
ठ्याक्कै ढुङ्गा बोक्ने जस्तो देखियो।
ए, चिउँडो अगाडि हाल्नु पर्ने रहेछ।
यहाँ हामी चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूको तस्बिर बनाइएको रहेछ, टाउको चाहिँ नभएको। हामी चाहिँ टाउको छिराएर यहाँनिर खुब रमाइलो गरिरहेछौँ, हर्क साम्पाङ बनिरहेछौँ। यहाँ हेर्नु है त कति राम्रो छ यता वरिपरि घुम्न डुल्नलाई। हाम्रो यस्तो प्रकृतिले दिएको खोला बिचमा कति मजाले छङछङ बगिरहेको छ, यस्तो मजाको आवाज आएको छैन। खासै पानी नपरेकाले ठुलो चाहिँ रहेनछ खोला, नभए कत्रो ठुलो हुने थियो। ठिक्ककै रहेछ। हुन त आज पनि पानी परिरहेछ, सानो सानो पानी परिरहेछ। हामी चाहिँ पानी परेकै मौसम भए पनि घुम्नलाई गएको हो, तर राम्रै रहेछ। प्रकृतिसँग कसलाई रमाउन मन लाग्दैन र होइन? कस्तो राम्रो छ, कति आनन्दको छ, दिनभरि बस्दा पनि बसिरहौँ जस्तो लाग्ने खालको। मौसम पनि आज त्यस्तै मिलेको छ, न गर्मी न जाडो, ठिक्कको अलिअलि पानी आएको थियो। पानी आएर पनि रह्यो, बेला बेला आउँदै रहँदै गरेको छ। यस्तो आनन्द लाग्ने छ। यसरी यहाँ फुलबारीहरू छ। अब बर्खा भएकोले होला खासै फुलहरू चाहिँ फुलेको रहेनछ। यस्तो पानीको यो छहरा बग्ने बनाएको रहेछ, राम्रो छ हेर्नको लागि। हेर्नुहोस् है त कति राम्रो छ वरिपरि। यस्तो खोलाको बिचमा खोला, दुईतिर पार्क यस्तो मजाले बनाइदिनु भएको रहेछ कि घुम्नलाई कति रमाइलो छ। यहाँनिर धेरै बाहिरतिरबाट कति धेरै मान्छेहरू आउनुहुँदो रहेछ। तर आज चाहिँ अब पानी पनि परेको मौसम, बर्खा पनि भएर होला धेरै चाहिँ हुनुहुन्न थियो। हामी त्यहाँबाट छिर्दै ढिलो भइसकेको थियो, निस्किँदै हुनुहुन्थ्यो, धेरैजना निस्किँदै हुनुहुन्थ्यो, खासै चाहिँ हुनुहुन्न रहेछ। हुन त एरिया पनि कति धेरै ठुलो छ, एरिया ठुलो भएकाले पनि अलिक छरिनु भएको छ मान्छेहरू। तर हामी पहिला जाँदा त पहिला पनि आएको थियौँ, धेरै मान्छेको एकदम भिड, हिँड्नै नसक्ने गरी भइरहेको थियो। यहाँनिर मान्छेहरू धेरै आउनुहुन्छ। पहिला पहिला चाहिँ अब यहाँको धरान भनेपछि यहाँनिर त्यो काठ काटेको ठाउँदेखि लिएर पुराना संस्कृतिहरू हेर्नका लागि आउनुहुँदो रहेछ। त्यहाँनिर हामी आज चाहिँ धरान भएको ठाउँमा चाहिँ त्यो रुख काटे ठाउँमा चाहिँ आज जाने छैनौँ, किनभने हामीलाई टाइम पनि छैन धेरै। हामी आज चाहिँ यति नै हेरेर यहीँ वरिपरि हेरेर त्यो चाहिँ थोरै मासतिर जानुपर्ने रहेछ, यति नै हेरेर फर्किनेछौँ, किनभने हामी ढिलो गयौँ आज।
बोकेर ल्याएको बाटोबाट किनेर।
पारुले भरे बिजाउने भएन है, माने भए कसले युट्युब छ नि।
अँ। प्यात्तै।
ल यताको नि भिडियो खिच अनि हाम्रो बनाउँछु। यहाँ त नदिने रहेछ तिमीहरू। एउटी एउटी जाँदै हट्दै गर्नु पर्यो।
अब चाहिँ हामीले खाजा बाहिरबाट बोकेर ल्याएको पनि खाइसक्यौँ। अनि एका पाटो दुई पाटो छ खोलाको बिचबाट, अर्को पाटोमा थियौँ भने अहिले अर्को पाटोमा आइपुगिसक्यौँ। यो बच्चाहरूको खेल्नेतिर पनि आइपुग्यौँ। यहाँ बच्चाहरूलाई पनि खेल्नका लागि पार्क बनाइदिएको छ। यो खोलामा चाहिँ पस्न पाइँदो रहेनछ, होइन काम त थिएन पस्नलाई, तर पनि पस्न पाइएन, पसिएन पनि। यसो हेर्दा चाहिँ जाउँ जाउँ लाग्ने खालको रहेछ रहन चाहिँ, तर पनि टाढैबाट हेऱ्यौँ परैबाट हेऱ्यौँ, एकदम राम्रो लाग्यो। यस्तो छ यो बाटो, यो पुल तर्नको लागि चाहिँ यो चाहिँ हाम्रो पुलवारी र पारी।
यस्तो छ है, बच्चाको पनि खेल्ने ठाउँ छ यहाँनिर, बच्चाहरूलाई पनि लिएर आउन सक्नुहुन्छ। यो चाहिँ यतापट्टि चाहिँ बच्चाहरूलाई खेल्नको लागि, टाइम पास गर्नको लागि यो राम्रो छ। हामीलाई घुम्न अनि बच्चाहरूलाई खेल्नको लागि सजिलो छ। यो चाहिँ खोलाकै छेउमा छ यिनीहरू पार्क चाहिँ, हेर्नु होला मजाले।
हामीले चाहिँ यो श्रम संस्कृति पार्कको मजा लियौँ। अब हजुरहरू पनि आउनुहोला, हेर्नुहोला, एकदम रमाइलो छ। श्रम संस्कृति पार्क भनेर चिन्ने गर्छौँ। यहाँनिर चाहिँ धेरै धेरै जसो श्रमदाताहरू हुनुहुन्छ। श्रमदाताले श्रम गरेर नि, मेहनत गरेर नि यहाँनिर यति राम्रो, यति सुन्दर, सफा यस्तो बनाउनु भएको छ। घुम्नलाई कस्तो मजाको ठाउँ, जताततै बाटै बाटो, पार्कभित्र पनि सानातिना बाटै बाटा यसरी बस्ने ठाउँहरू बनाइदिनु भएको छ। पानी पर्दा पनि कति सजिलो हुने गरेर कति आनन्द आउने ठाउँ, एकदम रमाइलो भयो।
कति रमाइलो छ यो पार्क। अब चाहिँ हामीले लगभग लगभग घुमेर सक्यौँ पार्कमा। हाम्रो धरानको ओसो पार्क घुम्नलाई एकदम रमाइलो छ। एकचोटि आएर भिजिट गर्नुहोला सबैजनाले, धेरै राम्रो छ। बिचमा खोला भएको कारणले गर्दा पनि यहाँनिर गर्मीमा पनि शीतल हुन्छ, चिसो आइरहेको छ। त्यही भएर सबैजना आउनुहोला, एकचोटि भिजिट गर्नुहोला पार्कमा। हामी चाहिँ धेरैचोटि आइसक्यौँ। यो चाहिँ निकै टाइममा आएको हो हामी, बर्खा पनि लाग्यो, त्यही भएर ढिलो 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 गर्दै आउन थालेको छौँ। सबैजना आउनुहोला, यति राम्रो छ कि आज चाहिँ हुन चाहिँ पानी पनि पर्दै गरेको मौसम छ, थोरै थोरै पानी परिरहेको छ। हामी चाहिँ पानी परे पनि यत्तिकै घुम्नलाई आएछौँ।
अब हामी फर्किने विचार गर्दैछौँ। अब वारी पारीबाट वारीतिर जाँदैछौँ, हाम्रो साधन भएतिर जाँदैछौँ। फर्क्यौँ, अब दुई बाटा घुमिसक्यौँ। अब यो पुलबाट तरेर जाँदैछौँ। पानी चाहिँ खासै त्यत्रो ठुलो छैन, तर कस्तो आवाज आएको छ यसको पानीको चाहिँ एकदम ठुलो आवाज आएको छ। हुन त अब यो पहाडबाट झरेको पानी भएर होला एकदम फोर्सले आइरहेको छ, त्यही भएर त्यसको आवाज पनि त्यस्तो खालको होला। पानी चाहिँ अब भित्र छिर्नु भने चाहिँ ठुलै थियो होला, बाहिरबाट हेर्दा चाहिँ त्यत्रो ठुलो त होइन, तर पनि त्यो गह्रौँ खालको बगाउने खालको, साना सानालाई त बगाउने खालको मजाको पानी फोर्सली आइरहेको जस्तो लाग्यो। त्यही भएर पनि कसैलाई पनि त्यहाँनिर पस्न अलाउड रहेनछ, होइन पस्नु त छैन छन त, तर पनि यसो खुट्टा सुट्टा पखाल्न, हात सात भिजाउनको लागि, प्रकृतिसँग रमाउनका लागि मात्रै जान मन लागेको, तर जान चाहिँ मिल्दो रहेनछ।
ल साथीहरू, हामी चाहिँ अब घुमिसक्यौँ, अब हामी फर्क्यौँ। यहीँदेखि हो अब हामी फर्किने। हस् त, आजलाई यति नै। Thank you for watching. Next video लिएर आउँछु। Bye bye.